जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। सधैँ झैँ आज मैले एउटा नयाँ विषय पवित्र आत्माको कामहरू भन्ने विषयमा मैले वचन लिएर आएको छु। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदको क खण्डतर्फ पवित्र बाइबलको वचनमा यसो भनिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। त्यस्तै गरेर तपाईँले मत्तीको पुस्तक 28 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा प्रभु येशूले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो भनिकन उहाँले त्यस खण्डमा भन्नुभएको छ। र उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदको क खण्डमा हाम्रै प्रतिरूपमा उहाँले भन्नुभएको अर्थ चाहिँ पिता पुत्र र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको विषयमा उहाँले बोल्नु भएको भन्ने कुरालाई हामीले स्पष्टसँग बुझ्न सकिन्दछ। र पवित्र बाइबलमा तपाईँ र मलाई थाहा छ, विशेष गरेर दुई खण्ड छन्। एउटा पुरानो करार भनेर चाहिँ हामीले भन्दछौँ र अर्को चाहिँ नयाँ करार। र पुरानो करारमा पिताले सिधै नै मानिसहरूसँग सम्बन्ध राख्नु भएर मानिसहरूलाई यो प्रकारले शासन गर्नुभएको यानि सङ्गति गर्नुभएको हामी देख्दछौँ। र नयाँ करारमा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो, मुक्तिको कार्य पनि गर्नुभयो र 33.5 वर्षसम्म उहाँ धरतीमा नै रहनुभयो। र कति उहाँलाई मसिया भनेर चिन्ने मानिसहरूले चाहिँ प्रभु येशूलाई यो पनि भने, धन्य त्यो स्त्री जसले तपाईँलाई गर्भधारण गरिन् भनेर चाहिँ भन्नुहुँदाखेरि प्रभु येशूले ती भन्ने मानिसहरूलाई यो स्पष्ट गरिदिनु भयो कि तर धन्य तिमीहरूको आँखा जसले परमेश्वरलाई आम्ने सामने देख्न सक्यो भनेर चाहिँ उहाँले यो प्रकारले प्रत्युत्तर दिनुभयो। र प्रभु येशू करिब 33.5 वर्षसम्म धरतीमा रहनुभयो। त्यसपछि उहाँ फर्केर जाने बेला आएको थियो। र यूहन्नाको पुस्तक 14 अध्यायको 18 पदको क खण्डमा म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँले यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा चाहिँ म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई पवित्र आत्मा दिनुहुनेछ भनेर चाहिँ उहाँले यो प्रकारले स्पष्ट गर्नुभयो। र पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता भइकन उहाँले सिधै मानिसहरूसँग सङ्गति गर्नुभएको देखिन्दछ। र नयाँ करारमा पुत्र येशू ख्रीष्ट हुन भइकन सृष्टिकर्ता परमेश्वरले 33.5 वर्षसम्म सङ्गति गर्नुभएको हामी देख्दछौँ भने र प्रभु येशूले मुक्तिको कार्य सक्नु भएर बौरी उठ्नु भएपछि उहाँले पवित्र आत्मा पठाइदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउनुभयो। र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको तेस्रो शिर हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट बुझ्दछौँ र पवित्र बाइबलबाट यी कुराहरू थाहा गर्दछौँ भने अब पवित्र आत्मा परमेश्वर जो सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्थ्यो भने उहाँले चाहिँ के के काम गर्नुभयो त भन्ने सम्बन्धी तपाईँ र मेरो मनमा जिज्ञासा हुन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही जिज्ञासा मेट्नको लागि आजको वचन छ पवित्र आत्मा परमेश्वरको कार्यहरू के के काम गर्नुभयो भन्ने कुराहरू सम्बन्धी मैले तपाईँलाई यो वचनमा बताउन गइरहेको छु। र पवित्र आत्मा परमेश्वरको कार्यहरू सम्बन्धी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्ने हो भने धेरै नै छ। यो 15 मिनटको समयमा म तपाईँहरूलाई पूर्ण रूपमा बुझाउन सक्दिनँ। तर उहाँले गर्नुभएको मुख्य मुख्य कार्यहरू चाहिँ प्रभु येशू मुक्तिदाता परमेश्वर सृष्टिकर्ता हुन भइकन धरतीमा आउनु भएको बेलामा उहाँले गर्नुभएको कार्य चाहिँ यशायाको पुस्तक 7 अध्यायको 14 पदमा हेर कन्या गर्भवती हुनेछ र उहाँले चाहिँ एउटा पुत्र जन्माउने छिन् र उनको नाम चाहिँ इमानुएल रहनेछ र इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग हो भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र पवित्र आत्मा परमेश्वरले प्रभु येशू धरतीमा आउने कुराहरू सम्बन्धी यशायाह अगमवक्ता मार्फत उहाँले अगमबाणी दिनुभयो। र दोस्रो कुरा प्रभु येशूको आगमन सम्बन्धी पवित्र आत्मा परमेश्वरले गर्नुभएको कुरा चाहिँ लुका 1 अध्यायको 35 पदमा स्वर्गदूत मरियम भएकोमा जान भइकन उहाँले यही कुराहरू भन्नुहुन्छ कि पवित्र आत्मा परमेश्वरको छाया तपाईँमा पर्नेछ र तपाईँले एउटा पुत्र जन्माउनु हुनेछ भनिकन चाहिँ स्वर्गदूतले मरियमलाई यसरी भन्नुहुन्छ। नभन्दै पवित्र आत्मा परमेश्वर कन्या मरियमको कोखमा आइकन बस्नुहुन्छ गर्भमा, र पवित्र आत्मा परमेश्वर नै पछि बढ्दै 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 जानु भएर मरियमले खानुभएको अन्न पानीको शरीर ओढ्न भइकन प्रभु येशू भइकन उहाँ पैदा हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वरले दोस्रो कुरा प्रभु येशूको जन्म सम्बन्धी यहाँ भूमिका खेल्न भएको हामी देख्दछौँ। भने तपाईँ र मैले लुकाको पुस्तक 3 अध्यायलाई अध्ययन गर्ने हो भने जब प्रभु येशू यर्दन नदीमा उहाँ पानीको बप्तिस्मा लिनको लागि जानुभयो, उहाँले पानीको बप्तिस्मा लिएर बाहिर निक्लिनु हुँदाखेरि पवित्र आत्मा परमेश्वर ढुकुर जस्तो नै भएर आएर उहाँमा बस्नुभयो, यानि उहाँमा भरिनुभयो र स्वर्ग उग्रियो र त्यहाँ एउटा आवाज सुनियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु भनिकन त्यो भनिएको आवाज त्यहाँ आयो भनेर पवित्र बाइबलले त्यहाँ बताउँदछ। र पवित्र आत्मा परमेश्वर प्रभु येशूको बप्तिस्मामा उहाँ सहभागी हुनुभएको, यानि प्रभु येशूमा आइकन उहाँ भरिनु भएको हामी देख्दछौँ। त्यसै गरेर मत्तीको पुस्तक 4 अध्याय, लुकाको पुस्तक 4 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा प्रभु येशू अब सेवकाईमा प्रवेश गर्नभन्दा अलिकति अघि पवित्र आत्मा परमेश्वरले प्रभु येशूलाई उजाड स्थानमा शैतानबाट परीक्षित हुनको लागि उहाँले लिएर जानुभयो र प्रभु येशू दुष्ट आत्माबाट परीक्षित हुनुभयो। उहाँले गर्ने सेवकाईमा उहाँलाई टेस्ट गर्नको लागि पवित्र आत्मा परमेश्वरले उजाड स्थानमा लिएर जानुभएको हामी त्यहाँ देख्दछौँ। र त्यस्तै गरेर हामीले अलिकति तल अध्ययन गर्दै जाने, यानि सुसमाचारको पुस्तकलाई तपाईँले अध्ययन गर्दै जानुभएको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले धेरै पटक यो स्पष्ट गर्नुभयो, पवित्र आत्माको शक्तिबाट म भूत धपाउँदछु भनिकन उहाँले भन्नुभयो। र पवित्र आत्मा परमेश्वरको शक्ति चाहिँ प्रभु येशूले गर्नुभएको सेवकाईमा थियो भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। त्यस्तै गरेर तपाईँले मत्तीको पुस्तक 27 अध्यायको 50 पद पढ्नु भएको खण्डमा क्रुसमा उहाँले आफ्नो आत्मा त्याग्नुभयो भनिकन लेखिएको छ। त्यस समयमा चाहिँ सबै मानिसले, रोमी साम्राज्यका मानिसहरूले पनि उहाँ बित्नुभयो भनेर चाहिँ त्यो ठहर गरे प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र आत्मा परमेश्वर प्रभु येशू क्रुसमै टाँगिनु हुँदाखेरि पनि उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यस्तै गरेर रोमीको पुस्तक 8 अध्यायको 11 पद तपाईँले अध्ययन गर्नुभएको खण्डमा पवित्र आत्माको शक्तिबाट प्रभु येशू बौरी उठ्नुभयो भनिकन त्यहाँ लेखिएको छ। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर आउनु हुँदाखेरि पवित्र आत्मा परमेश्वरले यी मुख्य मुख्य कार्यहरूमा भूमिका खेल्न भएको, यानि कामहरू गर्नुभएको हामीले पवित्र बाइबलमा यो स्पष्ट पढ्न पाउँदछौँ। अब हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराहरू सम्बन्धी प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 4 पदमा पिताको प्रतिज्ञा तिमीहरूले पाउनुभन्दा अघि तिमीहरू यहाँबाट यरूशलेमबाट कतै पनि नजाऊ भनिकन उहाँले चेलाहरूलाई भन्नुभयो। र पेन्टिकोसको दिनमा प्रेरितको पुस्तक 2 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा चेलाहरू लगायत 120 जना जम्मा जम्मी उहाँहरू पवित्र आत्माबाट भरिए भनिकन त्यहाँ लेखिएको छ। र पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा चाहिँ उहाँ भरिने काम गर्नुहुन्छ, यानि पवित्र आत्मा परमेश्वरले उहाँले पनि आगोको बप्तिस्मा दिनुहुन्छ भनिकन प्रेरितको पुस्तक 2 अध्यायले बताउँदछ। प्रेरितको पुस्तक 2 अध्यायलाई तपाईँले अध्ययन गर्न सुरु गर्नुभएको खण्डमा त्यहाँ स्वर्गबाट एक प्रकारको आवाज, बतासको जस्तो आवाज आयो र असार साउनमा आकाशमा गडाङगुडुङ हुँदाखेरि जो बिजुली चम्किँदा चिर्रा चिर्रा आगोको चिर्रा पर्छ, त्यस्तै चिर्राहरू ती 120 जनामा देखियो। त्यो पछि उनीहरू पवित्र आत्माबाट भरिए र उनीहरूलाई स्वर्गीय भाषा दियो र उनीहरू अन्य भाषामा परमेश्वरको महिमा गर्न सुरु गरे भनिकन पवित्र बाइबलमा पवित्र आत्माको कार्यमा यो कुराहरू लेखिएको छ। र हामीमा पवित्र आत्मा परमेश्वरले चाहिँ उहाँले भराउने कामहरू गर्नुहुन्छ, बप्तिस्मा दिने कामहरू गर्नुहुन्छ भन्ने कुरा हामी स्पष्ट देख्दछौँ। त्यस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ। प्रेरितको पुस्तकमा पावल र बर्नबासको सेवकाई सम्बन्धी पवित्र आत्मा परमेश्वर बोलेर भन्नुभयो, पावल र बर्नबासलाई चाहिँ मेरो कार्यको लागि उनीहरूलाई छुट्याऊ, यानि फरक अलग गर भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले यो प्रकारको अगुवाई दिनुभयो। र परमेश्वरका चेलाहरूले धेरै समय जिन्दगीमा अगुवाई खोज्नको लागि पवित्र आत्मा परमेश्वरको उहाँहरूले शरण लिनुभयो। पवित्र आत्मा परमेश्वरबाट अगुवाई पाउन भएको हामी देख्दछौँ। त्यस्तै गरेर पवित्र आत्मा परमेश्वर सदा सर्वदा तपाईँ र ममै रहिराख्नुहुन्छ भनिकन पवित्र बाइबलले यो बताउँदछ। यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा प्रभु येशूले भन्नुभयो कि म गइकन पितासँग बिन्ती गरेर जब म पवित्र आत्मा परमेश्वर तिमीहरू भएकोमा पठाइदिँदछु, त्यो समयदेखि पवित्र आत्मा परमेश्वर सदा सर्वदा नै तिमीहरूको साथमा बस्नुहुन्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। यो चाहिँ तपाईँले एउटा सानो कुरा यानि अर्थमा बुझ्दाखेरि इन्टरनेटको जो डिभाइस तपाईँले राख्नुभयो भने त्यहाँ फेसिलिटीहरू इन्टरनेट चलाउनको लागि त्यहाँ फेसिलिटिजहरू छ, तर तपाईँले चलाउनु भएन भने त्यो डिभाइस त्यहाँ छ, इन्टरनेटको फेसिलिटी तपाईँको घरमा छ, तपाईँको कोठामा छ, तर तपाईँले नचलाई बस्नुभएको हुँदछ भने जस्तो नै पवित्र आत्मा परमेश्वर सदा सर्वदा तपाईँसँग हुनुहुन्छ, तर तपाईँले पवित्र आत्मा परमेश्वरसँग सङ्गति गर्नुपर्दछ र पवित्र आत्मा परमेश्वर चाहिँ हामीसँग सदा सर्वदा रहिराख्नुहुन्छ भनिकन बाइबलमा यो भनिएको छ भने अर्को कुरा पवित्र आत्मा परमेश्वरले पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा यो हामीलाई स्पष्ट बताइएको छ कि उहाँले हामीलाई विभिन्न प्रकारको दान वरदानहरू दिनुहुन्छ। र पवित्र बाइबलले यो स्पष्ट गर्दछ, धरतीमा जति पनि मानिसहरू परमेश्वरले जन्माउनु भएको छ ती सबै मानिसहरूलाई केही न केही दान वरदान सहित नै जन्माउनु भएको छ र ती दान वरदानलाई प्रज्वलित पार्नको लागि चाहिँ पवित्र आत्मा परमेश्वरको सहारा हामीलाई चाहिँदछ। त्यो भएको कारणले गर्दाखेरि हामीले पवित्र आत्मा परमेश्वर मसँग हुनुहुन्छ र उहाँले मलाई दान वरदान प्रज्वलित पार्नको लागि दान वरदान दिनुहुन्छ भन्ने कुरालाई तपाईँले आफ्नो जीवनमा ती कुराहरू खोज्न पर्ने हुन्छ। र पवित्र आत्माको कार्य चाहिँ तपाईँलाई दान वरदान दिने यानि तपाईँको दान वरदानलाई प्रज्वलित पार्ने पनि हो भनिकन बाइबलले यो बताएको छ। त्यस्तै गरेर पवित्र आत्मा परमेश्वरले गर्नुहुने अर्को काम चाहिँ हामीलाई सत्यतिर डोराउनुहुन्छ भनिकन बताइएको छ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डमा पवित्र आत्मा बिना कसैले पनि ख्रीष्ट येशूलाई परमेश्वर हो भनिकन भन्न सक्दैन भनिकन त्यहाँ स्पष्ट गरेको छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ यानि अनन्त जीवनमा प्रवेश गर्न सक्दैन भनिकन उहाँले यो स्पष्ट गर्नुभयो। र प्रभु येशू एक व्यक्तिको इन्टेलेक्टको कारणले गर्दाखेरि यानि कुनै पनि पढाइ लेखाइको कारणले गर्दाखेरि चिन्न सक्ने कुराहरू होइन। र प्रभु येशू उहाँ सत्यलाई चिन्नको लागि चाहिँ एक व्यक्तिले पवित्र आत्माबाट चिन्न पर्दछ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र पवित्र आत्मा परमेश्वरको कार्यहरूमध्ये एउटा कार्य चाहिँ उहाँले हामीलाई सत्यतातर्फ डोराउनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले उहाँ स्वर्ग हुनुभन्दा अगाडि पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक भागमा मेरो गवाह बन्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। र पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। यहाँ 12 जना चेलाहरूले संसारको विशिष्ट शिक्षा उहाँहरूले पाउनु भएको थियो, किनकि सृष्टिकर्ता परमेश्वर स्वयं नै उहाँहरूको शिक्षक हुनुभएको थियो, गुरु हुनुभएको थियो। तर पनि उहाँहरूले त्यो प्रकारको शिक्षा पाउनु भएको भए तापनि उहाँहरू भित्र आत्मामा बलियो हुनुभएको थिएन। त्यही कारणले प्रभु येशूको पक्राउ हुँदाखेरि, प्रभु येशूलाई गिरफ्तार गरिएको समयमा पत्रुस जो चेलाहरूको नायकी भनेर बुझिन्छ, उहाँले भाले बाँच्नभन्दा अगाडि 3 पटक उहाँलाई म चिन्दै चिन्दिनँ भनेर इन्कार गर्नुभयो। एकजना चेलाले त गुरुलाई 30 चाँदीको सिक्कामा बिक्री नै गरिदिनु भयो। अरू चेलाहरू सबैले प्रभुलाई त्यागेर छोडेर भागिदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी 12 जना चेलाले पाएको शिक्षाबाट उनीहरू भित्री तागतिलो बन्न सकेको अवस्थाहरू थिएन। तर पेन्तिकोसको दिनमा जब पवित्र आत्मा परमेश्वर आउनुभयो, उहाँहरू पवित्र आत्माबाट भरिनुभयो। त्यो समयदेखि उहाँहरू शक्तिशाली भएर मृत्युसम्म पनि उहाँहरूले प्रभु येशूलाई त्याग्न भएन, छोड्नु भएन।
त्यसले गर्दाखेरि प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभए जस्तो नै पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभए जस्तो नै पवित्र आत्माको एउटा मुख्य काम चाहिँ तपाईँ र मलाई शक्ति दिने हो। त्यस्तै गरेर पवित्र आत्मा परमेश्वरको अर्को कार्य चाहिँ पाप बोध गराउने हो। जब तपाईँ र म परमेश्वरको वचनबाट बाहिर निक्लेर कुनै पनि कामहरू गर्न सुरु गर्दछौँ, त्यो समय हामीभित्र अशान्ति उहाँले हालिदिनुहुन्छ। यो चाहिँ पाप हुन गइरहेको छ भनेर चाहिँ पापको बोध उहाँले गराउनुहुन्छ शान्ति र अशान्तिबाट। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 8 अध्यायले हामीलाई यो बताएको छ कि पवित्र आत्मा परमेश्वरले हाम्रो लागि अन्तर्विन्ती पनि गरिदिनुहुन्छ। कति समय हामीले के प्रार्थना गर्ने हामी जान्दैनौँ, हामीलाई थाहा हुँदैन, तर पवित्र आत्मा परमेश्वरले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ भनिकन रोमीको पुस्तक 8 अध्यायमा यो बताइएको छ। र पवित्र आत्मा परमेश्वरको कार्यमध्ये एक कार्य चाहिँ तपाईँ र मेरो लागि अन्तर्विन्ती गरिदिने काम पनि उहाँले गर्नुहुन्छ भने, र त्यस्तै गरेर अर्को एक कार्य चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ यी सबै प्रकारको फलहरू पनि हाम्रो जीवनमा फलाइदिने काम गर्नुहुन्छ। गलातीको पुस्तक 5 अध्यायले यही कुराहरू बताएको छ। त्यस्तै गरेर पवित्र आत्मा परमेश्वर शान्तिदाता परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई जिन्दगीमा शान्ति दिनुहुन्छ। आज कति मानिसहरूले धनमा शान्ति खोजिराख्नु भएको छ र धनमा शान्ति खोज्दा खोज्दा अन्तमा उहाँहरू यही निष्कर्षमा पुग्नु भएको छ, यो पनि हावालाई खेदे जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भनेर ती व्यक्तिहरूले त्यो प्रकारले गवाइदिनु भएको छ। कसैले नाममा, कसैले एकदमै प्रख्यात हुने प्रकारको कुराहरूमा, कसैले चाहिँ सामर्थ्य शक्तिमा, कसैले सौन्दर्यतामा, कसैले ह्यान्डसमनेसमा, यी विभिन्न प्रकारको कुराहरूमा यसमा पो शान्ति छ कि त्यसमा पो शान्ति छ कि भनेर त्यो प्रकारले शान्ति खोजिराख्नु भएको छ। तर ती सबै कुराहरू गरिसकेपछि गरिसक्ने त्यो मौका पाउने व्यक्तिहरूले अन्तमा निष्कर्षमा यही भन्नुभएको छ, यो व्यर्थ नै व्यर्थ रहेछ र हावालाई खेदे जस्तो रहेछ, त्यसमा शान्ति रहेनछ भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले भन्नुभएको छ भने यहाँ पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ निष्कर्षमा कि शान्ति, साँचो शान्ति चाहिँ जो संसारले दिन सक्दैन, त्यो शान्ति चाहिँ पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। पवित्र आत्मा परमेश्वरले गर्नुहुने कार्यहरूमध्ये एउटा मुख्य कार्य चाहिँ तपाईँ र मलाई धरतीमै हुँदाखेरि त्यो शान्ति, त्यो आनन्द उहाँले दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्माको कार्यहरू सम्बन्धी मैले तपाईँलाई छोटकरीमा कति वर्णन गरेको छु र पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँ र मलाई भलाइ गर्नको लागि यी कार्यहरू गर्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।